हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ म तपाईहरुलाई यहाँ हाम्रो सानो कोरेसो बारी देखाउँदैछु। यहाँ चाहिँ हामीले यहाँ आलु अस्ति रोपेको थियो अनि यतिको आएको छ
भात नपकाउनु है।
है। अनि यसरी यहाँ डल्ले खोर्सानी पनि लस्करै रोपिराख्नु भएको छ आपा आमाहरूले।
दाजु
भर्खर आज लिएर आउनु भएको थियो अनि उहाँहरूले रोप्दै हुनुहुन्छ। अनि सानो सानो बोडीहरू पनि छ।
ऊ छ नि, ल्याउनु त त्यहाँ यहीँ
अनि यहाँ मुला छ, यो नेपालकै हो मुला पनि। अनि यहाँ बोडीहरू पनि नेपालको हो। अनि यसरी यहाँ रोपिँदैछ। यहाँ चाहिँ खेती किसान गर्ने
यो लै नै रोप्न र खोर्सानी
भुटानकै किसानहरू हुनुहुन्छ। उहाँहरू चाहिँ भुटानमा जन्मेर अमेरिकामा खेती किसान गर्दै हुनुहुन्छ।
होइन हो, त्यति फोटो खिच्न आएको है, तर
अब मेरो कामै यस्तो हो त आमै।
यो लोडै लाग्ने बेला भयो।
काटेको
भाउजू यो बकेट एउटा दिनु त यता।
ल हेर्नुहोस् त, दिनमाया आमाले चाहिँ
किनभने लाउनु नि यो
रन
यो त फुटेको रहेछ।
हुन्छ हुन्छ होला, हुन्छ होला, फुटेको सुटेको सबै।
हुन्छ,
अब कराएको फुटेको
नहुँदा नहुनु भन्दा त हुँदा हुनै
एकछिन त केही राख्नु नि।
लाउँदा सहिलो हुन्छ।
बेस हो नि त।
ए
अनि
हो
गोर्खो
हुन्छ। अब यो माथि
यस्तो छ। यता आमैको चाहिँ अब रोप्नु आँट्नु भएको अरे।
फुटेको कोदालो पनि ऊ एउटा त भाँचाएर माथि लगिरहेको त्यस्तो
1 2
कान्छीहरू
यो शनिबार हो।
ल ओके।
अनि
यसपालि डल्ले
यो डल्ले नै हो सबै।
आज यसपालि डल्ले खाइन्छ।
डल्ले त हो त हौ सबै।
अनि एउटा कुरा यो चाहिँ
यसो गरेर रोप्नुपर्छ। ए
सागले पनि धोका दिँदो रहेछ।
राम्रो गरेर राख है,
रायोको साग भन्यो, पर्खायो पर्खायो लास्टमा तोरीको पो रहेछ। छैन नि।
आफूलाई चाहिन्छ।
के अरे
ऊ त्यहाँ छ दाउरा।
अनि उयो अघि दिदीकोबाट ल्याएको मैले, अब पानी लाउनु छ। अनि आमाले बिउ ल्याउनु भएको छ अरे, खोइ ल्याउनु भयो बिउ?
म अहिले ल्याउँछु। यहाँ खनेर सबै मल लाउनुपर्छ। अनि त्यहाँदेखि हालिदिन्छु म। ए यो सबै मैले त्यो पहाडे साग ल्याएको छ मैले माथिबाट।
कुन साग त्यो पाहाडे? ल हेरौँ।
कस्तो राम्रो साग हामीले खाइवरी। अनि लु यो सागको चाहिँ बिउ दिनुहोस् है भनेको, सागको बिउ पनि दिएर पठाएछ।
अह
यही हान्ने भनेको।
पाहाडे हो कि तराई हो, अब भोलि पर्सि थाहा पाउँछ नि। के हो तपाईँले यो फुलको गुच्छा बोकेको जत्तिकै अचम्मै।
अनि त ल्याएर आएको मैले, यति नै हो। यहाँ त गयो
लु
यो सबै रोप्नुपर्छ।
यहाँ अरे आमा यो एउटा रोपिदिनु।
आफू चाहिँ त्यहाँ गएर बस्छ कि।
कुरी चिउल्याउ लने दुने डाङडुङ।
यो भोलि पर्सि नि बिनु घाँस काटेर च्याप्ल्याप लाउनुपर्छ यो माथि।
हजुर यहाँ माथि हाल्नु। घाँस काटेर होइन, अब एकछिन यो घाम उयो भएपछि घाँस काट्छु। लु
अब यो
अलिक
एउटा मात्रै।
कुकोमा छ कि गल्दै घटेर गयो, फेरि
एउटा मात्रै ल।
उहाँ छ अग्लो, यसो गर्नुपर्छ।
लाउनुपर्छ। अनि म त ल्याइराख्नु पऱ्यो। यसो
अनि यो काँचो घाँसले बिगार्दैन?
बिगार्छ त्यो त हो त म।
साह्रो घरिघरि नलाउनु हौ सुटी।
ए सुन्नुभयो साथी, यहाँ चाहिँ अब हामीले रोपेको छौँ।
ल लु यो खै आउँदैन।
अनि यसको मल चाहिँ के हो भन्दा चाहिँ यो
खै म बोकिरहेको म तपाईँसँग
घाँस काटेको घाँस चाहिँ यहाँ लाउनु पर्ने अरे। यो चाहिँ मैले आजदेखि नयाँ
धर्नु।
नयाँ आइडिया थाहा पाएँ। फेरि ए मैले यहाँ काँक्रो रोपेको थिएँ, काँक्रो पनि तिनवटाबाट
यो काट्दै राख्दै गर्दा सागसब्जी
तिनवटा। कमेन्ट गर्नु होला है तपाईँहरूले, थाहा छैन तर कसै कसैले चाहिँ के हो त्यो के पो त्यो आलुको पत्ता को यसरी मुन्टो टिप्नुपर्छ, चुटाउनुपर्छ, खसी पार्नुपर्छ भन्नु हुँदो रहेछ, थाहा छैन।
ए दाजुलाई नै पैसा दिन्छ हामी।
अहिले यसो हेरेर
पैसा दिनु पर्दैन, त्यो उयो गर्छ।
हेरो ल्याएछ कि एउटै मात्रै दोडो रोप।
डोडा रोप्नु नि आमा।
डोडा रोपिदिउँ नि, यहाँ रोपिदिन्छु म।
अँ डोडा डोडा, एउटा मऱ्यो भने नि अर्को आउँछ नि त।
यसमा चाहिँ केही लाउनु पर्दैन छ हौ। अब त्यही मान्छेले दिँदैन।
दुईजना बाबाहरू, दुईजना आमाहरू।
लारङ लुरुङ भइरहेको छ
एकछिनै यसलाई अलिक लगाएर लाराङ लुरुङ लाराङ लुरुङ पारौँ।
यहाँ चाहिँ सम्धि सम्धिनीको कुरेसो बारी हो। पछाडि लापा नखेल्नु, त्यति नै हो।
खेल्दैन के खेल्नु, खानुको लागि कि लाग्छ दिनु, खानुको लागि लडाइँ खेल्नु हुँदैन।
एउटा खुर्सानी। बरु दिएर खाने होइन,
लिएर खाने यसो गर्नुपर्छ।
खाएर दिने होइन, दिएर खाने चाहिँ हुने हो नि त हामी।
अलिक थप्नु थप्नु अब मल।
थप थप
उहाँ पाउँछ
ए ल
बेसी गहिरो नखन्नु।
ट्र्याक्टर भन्ने ठाउँमा,
यहाँ माथि लाउनुपर्छ नि त।
ए
साह्रै राम्रो। तपाईँहरूलाई थाहा छ कि छैन गाइस, यो चाहिँ अन्ली $1 हो होइन, $1 त हो त, $1 आउँछ यो चाहिँ।
ल थप्छु म अब।
यो तपाईँहरूले लाउनु भयो भने कुनै पनि केमिकल लाउनु पर्दैन, एकदमै राम्रो हुन्छ।
ल्याउनु
यहाँबाट चाहिँ पहाडे सागहरू अब यहाँ उम्रिन्छ यसरी।
कसलाई देखाउँछ
यहाँहरू डल्ले खोर्सानी रोप्दा बट्टामा राख्दाखेरि सबै यो जराहरू यसो गरेर डोलो परेको हुन्छ।
ल भन।
यस्तै रोप्यो भने यसलाई रोग पाउँछ। अनि यसलाई यसो गरेर झार्नुपर्छ यो, अनि उसलाई जराभित्र दिनलाई सजिलो हुन्छ। यसो गरेर रोप्नुपर्छ। अनि यी मर्दैन पनि, अनि मजाले फस्टाएर आउनु सजिलो हुन्छ उसलाई।
ल सुन्नुभयो नि तपाईँहरूले।
उचाल्नु।
यताबाट चाहिँ मल सप्लाई हुँदो रहेछ।
ल
भर्खर आउँदैछ।
ल
अब एक महिनामा त यहाँ त अब लटरम्मै हुन्छ।
हुन्छ। अनि
यो पनि हो रायोको बिउ।
यहाँ फल्नु थालेपछि अनि
यता चाहिँ सिस्नो पनि लगाएको छु हामीले होइन। आपा यो खोलिदिनु,
हो त्यसको लगाए
आपा यो खोलिदिनु न ग्लोभ्स।
ए
लु भयो, thank you.
ल अलिकति माटो भर्नुपर्छ एकैछिन है त, म ल्याउँछु है त।
ऊ यहाँ छ, यहाँ
जरिङ्गो ऊ पर छ,
बेसी नलाउ।
धरौँ है, धरौँ
यहाँ छ जरिङ्गो।
माटोमा
यता आपा,
लु ल्याउनु, आउनु त ल्याउनु।
यहाँ चाहिँ काँक्रा।
यो सकियो भने काम साँचै, आफूलाई खानु साँचै अर्कालाई सकि त भयो नि।
नि बल्ल बल्ल आएछ सास सास आएछ साथीहरू, हेर्नु त। मैले सास पनि आएछ।
के हो त्यो पाहाडमा त्यसको कालो रहेछ हौ।
यो भनेको चाहिँ हाम्रो
अब
के हो यो भनेको चाहिँ स्ट्रबेरी।
ए
ल आफ्नै बारीमा हो, कति खाने हो, अब 1-2 महिना पछाडि खाइन्छ साथी हो।
क्या हो त्यो?
फलेको बेला देखाउँछु है। यहाँ ए
ओके thank ल दाजु,
हो भयो भयो।
स्ट्रबेरी नेपालीमा चाहिँ ऐसलु भन्छ अरे, ऐसलु।
अब यो चाहिँ राम्रो राख्नु पर्यो।
कुन चाहिँ?
भर्खर आयो नि हौ मरेर।
बिचरा अन्तिममा पुगेको थियो, फर्केर आयो।
यो म राम्रो राख्नु पऱ्यो।
आगुङलाई चाहिन्छ यस्तो चाहिँ। योहरू त अब फ्याँक्दा काम
यो
कसलाई दिने
ल हजुरहरू को कोलाई चाहिएको छ कन्ट्याक्ट गर्नु होला।
अब हामीलाई भयो, अब डर पनि छैन।
अब यो चाहिँ उब्रेको अरे। ए बिचरा यो त मलाई कसले लान्छ भनेर बसिरहेको छ।
उयो मार्थालाई दिइहाल्नु लु, त्यो मार्थाले माग्दै थियो अरे, दिपठा बोलाएर।
लु माग्नेहरू चाहिँ यहाँ आउनु पर्यो है चाँडै। को को हो माग्ने हो, यहाँ आउनु पर्यो, हाजिर हुनु पर्यो। हामीले यसलाई राया भनेर राखेको, लास्टमा त तोरी। ए यो ड्याम्मै थियो कि, अनि अघि हिजो सबै उखालेर फालिदिएको। अनि यो चाहिँ राया हो, हामीले सारेको, फुपूले दिनुभएको। Thank you so much फुपू, साइली फुपू। अनि कान्छी फुपू घरमा चाहिँ धनियाँ यति साह्रो देखेको थियो, फुप्पाले लाउँदै हुनुहुन्थ्यो। हाम्रोमा चाहिँ यस्तो छ है, हाम्रोमा चाहिँ यस्तो सानो सानो बच्चा छ। तपाईँहरूकोमा कस्तो आउँदैछ हो साथी? हाम्रोमा चाहिँ यस्तो आउँदैछ है। के गर्नु, जिउमा जागर भएपछि यसरी गर्नु पर्दो रहेछ। जागर नहुनेहरू चाहिँ अब खै के गर्दो रहेछ। हाम्रो शान्ता फुपू र फुपाको त जिउमा जागर भएर होला यत्रो तपाईँले देख्नुहुन्छ होला, यत्रो अर्को छ हौ धनियाँ त अचम्म भएको। म तपाईँहरूलाई एक दिन गएर देखाउँछु नि।
अब यसमा घट्दैन, अब यो काटेको
ल है, सो एक्साइटेड भइरहेछ उहाँहरू चाहिँ
बेसी मल लगाउनु डढ्छ त, आथै आथै हुन्छ।
बिचरा।
कसरी बिउरा सबै मर्छ।
पैसा दिइहाल्छु नि।
नेपालमा ए नेपाल अरे भुटानमा खेती किसान गर्ने बानी भएर होला उहाँहरूलाई त्यो एउटा तृष्णा छ, एउटा जागर छ, बल छ, तागत छ
यो चाहिँ लानुपर्छ, लानुपर्छ यो।
होइन, अनि त्यो भएर होला। इभन यहाँ अमेरिकामा आइन्जेल पनि उहाँहरूले यसरी घर किने पछाडि सानोबडी बनाएर पनि उहाँहरूले रोप्नुहुन्छ अनि हामी खान्छौँ।
यो चाहिँ राख्नुपर्छ है बिउमा। अब भोलि पर्सि उहाँ चाहियो।
यो त राख न, यो राख, त्यो त बसिरहन्छ।
ठुलो प्लास्टिकमा राख्नुपर्छ। देख्नुभयो नि, यो नेक्स्ट इयरको लागि अरे यो कुनै कुरा छोड्नेवाला छैन, सबै यो नेक्स्ट इयरको लागि अरे।
यो उता लानुपर्छ,
नेपालीहरूले जानेको छ म्यानेजमेन्ट भनेको यी सबै
त्यो चाहिँ होइन हौ।
छोड्दै छोड्दैन त।
यहाँ राख्नुपर्छ। भोलि पर्सिलाई बिउ राख्नुपर्छ है, बिउ राख्नुलाई बियाट राख्नु।
यत्रो गुन्डा त आज अरूहरूमा उहिले फाल्थ्यो र।
अनि यस्तो ठुल्ठुलोमा पनि ठ्याक ठ्याक ठ्याकै राख्नुपर्छ कि सानो जहाँ गएर पनि खानु त पऱ्यो नि, कसले किनेर खान्छ?
अय्यो पऱ्यो नि,
त्यो
के गर्नु,
यो बकेटमा त हुन्छ नि।
काम नगर्नेले त खाना पनि नखाओस् भन्छ वचनमा। यहाँ चाहिँ है साथी हो, यो जाल, यो चाहिँ इसाकले खेल्ने जाल हो।
चार ध्यान छ,
आप्पाले सिलाइदिन्छु भन्नुभएको थियो, खै त अनि जाल त हाँसिरहेको छ त आपा, जाल त हाँसिरहेको छ त तपाईँलाई देखेर।
के अरे
जाल हाँसेको।
अब भोलि हात खुट्टा धोउ
यो चाहिँ इसाकले खेल्नुहुन्छ जाल। माछा अस्ति हामीले मारेर पनि ल्यायौँ। अनि यो चाहिँ हामी ठुल्ठुलो डोल छ हाम्रो पछाडि होइन, अनि यो ठुल्ठुलो डोलमा चाहिँ हामी यसरी माथि धाराको पानी यसरी ठ्याम ठ्याम राख्छौँ। यो धाराको पानीले चाहिँ एकदमै राम्रो गर्छ अरे बोट बिरुवालाई भनेको कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले नै राख्नु भएको हो।
एउटा खोलाको धक्का।
हो र ल है साथी, तपाईँलाई यसो कस्तो लाग्छ? यो चाहिँ बसे बिहानो काम हो, सोरर हो। आमा यो फुपालिदिनु न। तपाईँलाई धेरै धेरै धन्यवाद।
खन्नु अनि यो ठबला राख्नु, माथिबाट सासो मल आइदिनु, खनिरहनु पर्दैन।
दाइजो त्यो चाहिँ कुन स्टाइलको हो त्यो भाँडा चाहिँ? ल यस्तो छ है साथी हो, हामीले अब सबै रोपिसक्यो।
ल
हुन्छ ती।
बारीमै हो राख्ने त। ल ल जान जान,
भरे नै शीतल हुँदा चाहिँ पानी लाउनुपर्छ राजु।
यही उतै पानी।
त्यो ठुलो पानी।
पानी छ यहाँ डरमा थापेर।
उयो लैजा, सजिलो हुन्छ।
होइन, नलानु।
यसो गर्नु कि
होइन, देखेको नि त तपाईँहरूको रोपेको।
अब हो र
ए देखेको हो।
बग्दैन।
जिउमा जागर र आइडिया चाहिँ हुनु पर्दो रहेछ, के के चाहिँ देख्नु पर्दो रहेछ।
घरभित्रै मान्छे।
अनि जिउमा जागर छ।
आलु खाने बेला भइसकेछ।
अनि
यो चाहिँ फ्याल्नै पर्छ।
ए ल ल guys, thank you so much, तपाईँहरूलाई धन्यवाद।
त्यहाँ त काम नलागेको झन् पर घरमा काम लाग्दैन हो।
लाग्छ त त्यता लाग्छ।
उ त्यो।
अब यो के के बाँध्नु राख राख।
ल ल बाई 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 दाजु।